Good morning. So guys, आज पनि नयाँ भ्लग लिएर आइसकेँ होइन। म आजको दिन भनेपछि आज हाम्रो इलाम सरसफाइ अभियानको लागि हाम्रो आज भनेपछि आठौँ हप्ता हुन्छ आजसम्म होइन। म चाहिँ अहिले ठ्याक्कै साथीको पनि जाँदैछु अनि घुम्नुको लागि पनि यसो जाँदैछु। अनि आजको चाहिँ भनेपछि नारायण थान मन्दिर सरसफाइ अभियान हुन्छ। भिडियो राम्ररी हेर्नुहोला, मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला, माया गर्नुहोला वाइबा भ्लगलाई पनि है, सबैले माया दिनु होला, राम्रो राम्रो भ्लग ल्याउँछु। चाहिँ म ठ्याक्कै हस्पिटल लाइनमा आइपुगेँ नि त। इलाम हस्पिटल छ नि यो, त्यही हुन्छ नि, यो चिरफार गर्ने ठाउँ हो होइन, मान्छे मरेर चिरफार गर्ने ठाउँ। यत्रो ठुलो हस्पिटल छ इलाम है, यो देख्दै गर्नुहुन्छ यस्तो छ है। तर यहाँ सुविधा नै छैन इलाम हस्पिटलमा नि। अब हात काट्यो अपरेसन गर्नु पऱ्यो भने झापै कुदाउनु पर्छ हो, सानो सानो अब बिमारीहरू मात्रै हुन्छ ठिक। यहाँ त ठुल्ठुलो बिमारीहरू त उपचार गर्नु गाह्रो छैन, सबै झापै लानुपर्छ, खालि बिर्ता सिटी। यहाँ हस्पिटल राम्रो हुनु पाए पो हुन्छ, इलाममा छैन केही सुविधा। अब एउटा नानी जन्मियो भने पनि हस्पिटल राम्रो सुविधा छैन हो, त्यही कारणले इलाम चाहिँ त्यति राम्रो हस्पिटल चाहिँ होइन। यस्तो छ हाम्रो इलाम चाहिँ, सबै हरियाली छ। आज शनिबार भएर म साथीकोमा गएको, फुटसल पनि होला अनि केटाहरूसँग, अनि आएर फेरि सरसफाइ अभियानमा जुट्नु छ होइन। इलाममा हेर्नु न, यस्तो हिलो फोहोर बाटो हिँड्नु परेको छ, बजारकै छेउमा यस्तो हिलो छ। ए आम्मा, यस्तो छ बाटो हेर्नु न इलाम यति राम्रो छ इलाम। अनि पिच हेर्नु न, आमा इलामको पिच राम्रो विकास त यस्तै होला नि हाम्रो इलामको विकास त। को हो हाम्रो केटाहरू त अनि बब्बाल बब्बाल रहेछ त, यो कहाँको प्लेयरहरू हो? आमा 7 नम्बर रोनाल्डो पनि आएको रहेछ यहाँ। ल है केटाहरूको खेलाइ दामी छ त। को हो यो भाइ चाहिँ फेरि? के हो भाइ, कहाँ आएको तिमी चाहिँ, के खेल्नु आएको? ड्युटी छोडेको आज? केटाहरू त बबाल खेल्दो रहेछ यहाँ। ल है ल है, रोनाल्डोहरू कुद्दैछ यहाँ। आमामामा, के हो के हो? आ यो भाइको छक्कै चाहिँ दामी रहेछ आम्मा, तर यहाँ खाली खुट्टै हान्दो रहेछ नि। ल केटाहरूले दियो दनक। रोनाल्डो रोनाल्डो भने जस्तो भयो त यहाँ त केटाहरूको खेल त। आ रोनाल्डो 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 केटाहरू। अच्छा अच्छा अच्छा, ए ए भाइ भाइ, काम दिएन भाइले। ल ल ल ल ल ल ल ल, केटाहरूले दियो दनक। ल ल ल ल ल, खेलदेखि तलतिरको फुटसल हो, केटाहरू दामी खेल्दो रहेछ। हाम्रो केटाहरू पुरा कुद्दै रहेछ है। आमामा के हो छक्कै त केटाहरूको, कुद्दैछ कुद्दैछ। 7 नम्बर यहाँ दह्रो, यो 7 नम्बर कडा छ है, यो केटा कडा छ, यो केटा कडा छ है, यो केटा कुद्दैछ, लड्दैछ, कुद्दैछ यो केटा, यो केटा कुद्दैछ यो केटा। आमा ल ल, यो केटाले छक्कायो छक्कायो, रोनाल्डो जत्तिकै पो छ त। आमा ल ल ल ल, आ दियो दनक। ए मार्छ होला केटाहरूले त। भनेपछि 8। ल केटाहरू त ल, के हो जितिरहेछ कि हारिरहेछ हौ? ल केटाहरू ल ल खेल खेल। अनि के हो पानी दर आज छुट्टी छ तेरो है? यता हेर त। आमा के हो के हो अनि तँ चाहिँ के हो यो अनि लाउरे भएर पनि गोल खेल्नु आइस।
18 र 8 पो भइरहेको छ त गोल त। अनि के हो, कसले कसको यो कुन टिमको, यो कुन टिमको?
यतापट्टिको टिमको, अनि यो चाहिँ यता
ए ल, यो टिमहरूको खतरा खेल्दो रहेछ, सबै हाम्रै साथीहरू रहेछ प्रायः।
यताको टिम।
बवाल खेल्दैछ केटाहरूले गोल चाहिँ। कहाँ सुतेको यस्तोमा? कुन चाहिँ खुट्टा फर्केको?
यो खुट्टा पडाके फर्केको।
जहिले फर्किन्छ?
दुईचोटि भइसक्यो। मिलन गुरुङ होइन,
मिलन भाइको त अनि के ए टेरेको।
फर्स्ट टाइममा दुईटा खुट्टा सँगै फर्काएको यसले।
खोइ यता हेर त भाइ। के सर, अनि यो चाहिँ रोनाल्डै हो कि? कपाल पनि रोनाल्डोकै जस्तो छ त हौ। ए के अरे रोनाल्डो त होइन त, अर्को के पो? कसको पो कपाल यस्तो छ?
विश्वास नेमाङको।
विश्वास नेमाङकै हो। ल ठिक छ। कतिखेर आएको केटा हो?
एक घन्टा हो ठ्याक्कै।
एक घन्टा। अब कहाँ जाने त?
अब घर जाने भने
जाउँ अबतिर।
कहाँ जानु?
खुट्टा धुइँदैन क्या, कत्लै कत्ला छ त।
सबैजना केटा सँगै खेल्ने हो
खै यता हेरौँ त। यहाँ त कपाल त बब्बाल काटिदिनुहुन्छ है दाइहरूले एकदमसँगले। यहाँ चाहिँ साम्बा बबाल कपाल काट्नु, इलामकै बबाल कपाल काट्ने ठाउँ यहीँ है। किल्याम हान्दिनँ हौ दाइ कपाल चाहिँ, चिन्डे नै काट्ने भन्दैछ। अब क्याम्पस जोइन गरेपछि त झन् चिन्डे हान्नुपर्छ नि त
केटाहरूको। अब यसपालिदेखि
भाइ। तक्लु नै हान्दिनँ भाइको त, यो पदमको जत्तिकै
चट्याङ बनाइदिनु।
चट्याङ। साँच्चै दाइ त चट्याङ स्टाइलको बनाइदिनु त एकचोटि, आज त कडै हानिदिनु न। मिठो चटपटे आन्टीले बनाइदिनुहुन्छ। हेर्नु बुढी आमाले यति सङ्घर्ष गरिरहेछ। यता छ, ठिक छ, ठिक छ। हालेन आमा भिडियो? चटपटे खानु आउँछ नि भिडियो हाल्यो भने। यति मिठो चटपटे बनाउनुहुन्छ अनि तपाईँ?
मिठो भनेर लगाइदेऊ न।
ल
आम्मा, यो खोर्सानी चाहिँ के खालको
हेर्नु त, काँक्रा साँक्रा चट्ट कोपी सोपी काटिदिनु भएको छ
त्यो भेट्न छुडाउनु भएको नि होइन हौ।
चट्टै पारेर। यहाँ हेर्नु चटपटे खानु आउनु यो ट्रायङ्गलमा ट्याक्कै मरौ क्याम्पस जाने बाटोको छेउको।
म
यहाँ चाहिँ धेरै बिकाउनु पऱ्यो, मिठो बनाउनुहुन्छ आमाले। अरूतिर नजाने दाइ दाइ, यतै मात्रै। अनि यसरी दुःख दिने हो त छोराछोरीले नि। कति वर्ष पुग्यो आमा तपाईँको?
65।
हेर्नु 65 वर्षमा पनि यतिको सङ्घर्ष गर्नुहुन्छ अनि छोराछोरीको लागि।
तिमी 70 पुगेको होइन त अनि?
म त 70 लागेको छैन नि। हेर्नु दुःख गर्नुपर्छ।
हजुरआमाभन्दा 5 वर्ष जेठो रहेछ।
5 वर्ष जेठो अरे होइन नि हौ।
65 वर्षसम्म गरेको नि हो।
त्यही त, बा त बिमारी हुनुहुन्छ नि।
बा त बिरामी।
त्यही त, दाइ तल गर्नुहुन्छ होइन अहिले पनि? ए ल है ल है, बिस्तारी। राम्री राम्री गुणहरू गयो। आज चाहिँ हामी नारायणथान मन्दिर सरसफाइ गर्न आएको छौँ होइन। सबैजना टोलीहरू आइसकेको छ यतातिर है। यहाँ फोहोरहरू देख्दै हुनुहुन्छ नि, यो यस्तो फोहोरहरू। अनि वरिपरि सफा गर्ने छ। दाइले पन्जा लगाइसक्यो, अब पर्फर्मेन्स सुरु गर्नु पऱ्यो। कोरियामा भन्दा बेसी यहाँ हान्नुपर्छ है, अब हान्नु पऱ्यो, हाम्रो नेपालमै गर्नु पऱ्यो केही।
अब हान्नु पऱ्यो नि।
ल ठिक छ, ल ठिक छ। हुँदैछ सफाको टक्क नारायणथान मन्दिर। ल है, सफा हुँदैछ मन्दिर है। यो नारायणथान मन्दिर हो इलामको। अहिले हामी मन्दिरमा सरसफाइ गर्दैछौँ हो। ल है, नारायणथान मन्दिरमा त सफा पो गरिँदैछ अहिले त। यहाँ पाइयो चियाबारी पनि सफा गर्दै गर्दै यहाँसम्म आइसक्यो हामी। अहिले यहाँ मन्दिरको वरिपरिको झारहरू काटकुट गर्ने, त्यहाँ टिपटाप गर्ने कामहरू भइरहेछ। सबै एरिया सफा गर्दैछ सबैजनाले, बहिनीहरू दिदीहरू सबैजना छ है। इलाम सरसफाइ गोडमेल कार्यक्रम भइरहेछ हाम्रो पुरै यतिकै। ल है ल है, यस्तो काम गर्ने त झिक्नै त पर्छ त होइन। मान्छे कहाँ हो त, अमेरिकामा गु त सोर्छ हामी, यहाँ त हाम्रो आफ्नै देशमा। यहाँतिरको हानिदिउँ न त अब।
गरौँ नसके फोहोर नगर है यहाँनिर।
त्यही त सब
भर्सके यो धारातिर चाहिँ टेम्पोहरू चट्टै युज गरेर चाहिँ एउटा डस्टबिन केहीमा लगाइदिनु पर्यो तपाईँहरूले पनि, होइन?
ल
डस्टबिन नभए त्यही पनि सानो झोलामा लगेर सुरक्षित गर्नु पर्यो।
डस्टबिन बोरा सोरा है, त्यही त। अनि यत्रो फोहोर छ अनि यहाँतिर आम्मामामामा मन्दिर भन्छ अनि मन्दिरमै चाहिँ फोहोर गरिदिन्छ। अनि
माले आइज नि यहाँ त।
सफा हुँदैछ मन्दिरको छेउ वरिपरि। यहाँ
छ है, एकचोटि खरेटो लगाइदियो भने चाहिँ राम्रो हुन्छ।
मन्दिर
यसो दर्शन
दर्शन पनि गर्नुभयो, सफा गर्नु पऱ्यो। यहाँतिर फोहोरहरू भइरहेको छ पुरै, यतातिर सफा। अहिले नै को आउँछ यहाँ अब यसमा? फोहोर छ त अनि आउँछ त नि।
एलर्जी हुन्छ है।
यसले जिएचइआरई हो। अहिले चाहिँ ठ्याक्क
चुपजुङ गरिबाट चाहिँ फुर्बा फोन ल्याहो मात्र हुन्छ त्यहाँदेखि।
ल भोलि फेरि अर्को किन्नु लाउनु पर्छ त घरमा त। यहाँ चाहिँ मन्दिर हो होइन, नारायणथान मन्दिर। यहाँ भगवान्हरूको यो यस्तो छ होइन, सरसफाइ अभियान हुँदैछ यहाँ, सबैजना खटिरहेछ सरसफाइमा रहेछ यता त होइन सरसफाइ। यो चाहिँ नारायणथान मन्दिर सफा पुरै हुँदैछ। यो चाहिँ यहाँ आइसक्यो मन्दिर पनि देखि तलतिर झरेर यहाँ बाटोतिर पो सरसफाइ हुँदैछ हाम्रो त यहाँ। के मोमोहरू दाइ?
चिकन ललिपप, ललिपप चिकन मात्र झोल
मलाई चाहिँ खसीको
खसीको मात्रै पर्छ।
ल है टोलीहरू यतो
त्यही भए एकछिन लगाउँछ है।
नाली
आउँदो यो नारायणथान मन्दिरको छेउको नाली हो। यसरी अब अभिभावकहरू यतै होला, त्यो चाहिँ थाहा भएन मलाई, तर फोहोरहरू यसरी फालेको छ। यो यसो चाहिँ नगर्दा हुन्थ्यो नालीतिर चाहिँ। यो त अनि अति भइहाल्यो नि, यो त आफै गर्ने हो नि त। यो त जस्ट अभिभावक घर टोल, यहाँ पुरा नाली नै बन्द भएको रहेछ क्या। यहाँ त नरिवल नै रहेछ है,
के को खाउँ?
गनायो, मास्क लाउनु पर्दैछ। सो अनि आज हामीले नारायणथान सफा गर्यो, नारायणथान मन्दिर, त्यसमा नालीहरू कति 8 हप्ता विक, 8 विक कम्प्लिट हो।
आठौँ कम्प्लिट भइसक्यो नि, आठौँ
गाडी आयो बाटो सो अर्को हप्ता चाहिँ 9 हुन्छ। सो आज कम्प्लिट भएको छ। यो देख्दै गर्दाखेरि सबैजना सुध्रिनु पर्यो, तपाईँहरूले जताततै फाल्नु भएन, अवेरनेस आफैबाट जगाउनु पर्यो, त्यही भन्न चाहन्छु। Thank you so much.
गरिसकेर यहाँ हात धुँदैछ सबैजना।